देउबा आरजु पक्राउ आदेश, गगनलाई भयानक चुनौती। बालेन सरकारले नियुक्ति गरेका सर्वोच्चका प्रधान न्यायाधीश मनोज शर्माले अब देउबा दम्पतिलाई पक्राउ गर्ने गम्भीर योजना देखिएको छ। शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। शेरबहादुर देउबाको घरमा अरबौं पैसा अन्डरग्राउन्डमा भदौ 24 गते जेनजी आन्दोलन भएको बेला उनको घरमा विदेशी र नेपाली रुपैयाँ गरी लगाएका जलेको अवस्थामा फेला परिरहेका थिए। 36 वर्षसम्म देश लुटेको र भ्रष्टाचार गरेको पैसा घरको अन्डरग्राउन्डमा को सुरुङ खनेर लुकाएको अवस्थामा रहस्यमय तरिकाले भेटिएको थियो। यही पैसालाई देउबा दम्पति र एमाले काङ्ग्रेसले समेत एआई हो भन्न रहेका थिए। जेनजी आन्दोलनमा शेरबहादुर देउबा र उनकी पत्नी आर्जुमाथि कुटपिट समेत भएको थियो। बुढा नीलकण्ठ स्थित घरमा आगजनी पनि भएको थियो। पैसाका नोटहरू बर्सात नै भएका थिए। तर अब देउबा र आर्जु भने दिन सकिएका छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमा बालेन सरकारले नियुक्ति गरेका मनोज शर्मा नियुक्ति भएका छन्। अब देउबा आरजु पक्राउ गर्नको लागि प्रधान न्यायाधीश र बालेन सरकारको ठूलो गृहमा लागिरहेका छन्। यति बेला देउबा र आर्जुको विदेशमा छन्। अन्तर्राष्ट्रिय समन्वय गरेर उनीलाई विदेशबाट स्वदेश पर्खाउन सकिन्छ। कारण नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर ल्याउन सक्ने सम्भावना सहित अनुसन्धान प्रक्रिया अगाडि पनि बढिरहेको छ। देउबा दम्पति जुनसुकै देशमा भए पनि विदेश र नेपालको इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने प्रक्रिया अघि बढिसकेसँगै सुपर्दै सन्धि र कूटनीतिक सम्बन्धले उनी सहजै नेपाल आउन सक्ने व्यवस्था पनि छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई पछिल्लो समय भयानक चुनौती थपिँदै गइरहेको छ। पार्टीभित्र 15औं महाधिवेशनको निष्पक्षताबारे प्रश्न समेत उठिरहेको छ। काङ्ग्रेसभित्र दुईवटा गुट भइरहेका छन्। एउटा गुट देउबा पक्षधरबाट निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काका र नेता डाक्टर शेखर कोइराला बाहिर राखेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशन हुन नसक्ने भन्दै उनको भनाइ समेत छ। उनले भनेका छन् कि गगन थापाजी पहिला पार्टी एक बनाउने भन्दा पनि एक्लै बढाउने अगाडि बढ्ने भन्दै कुरामा बढी फोकस गर्दै हुनुहुन्छ। अब पहिला जसरी काङ्ग्रेसको क्रियाशील सदस्य लिन सक्ने अवस्था थियो तर अहिले भने छैन भन्दै अहिले गगन थापामाथि चुनौती बढ्दै गइरहेको छ। गगन थापा अन्तिममा एक्लै बन्ने संकेत पनि देखिएको छ। देउबा पक्ष काङ्ग्रेसले अनामनगरमा कार्यालय समेत खोलिसकेका छन्। सम्पत्ति आफूलाई मुद्दा लाग्ने डरले मात्र काङ्ग्रेसको फुटेको बारे कुनै चासो लिइरहेका छैनन्, बाहिर देखिरहेको छैन। देउबाले भने अहिले भित्र भने उनलाई धेरै चोट लागिरहेको छ, तर बाहिर भने कम चोट देखाइरहेका छन्। सर्वोच्च अदालतले दुवै दम्पतिलाई छलफलका लागि अदालतमा झिकाउने आदेश समेत विदेशमा आदेश समेत गरिसकेका छन्। तर उनी यति बेला व्यवस्था गरेर विदेशमा मजाले ऐसो आरामको जिन्दगी बिताइरहेका छन्। उपचारको बहानामा उनले अहिले आफ्नो मुद्दा लुकाइरहेका छन्, अदालतबाट लुकिरहेका छन्, कानुनदेखि भागिरहेका छन्। तर अब बालेन सरकारले प्रधान न्यायाधीश मनोज शर्माले भने कुनै हालतमा पनि छोड्दैनन्। त्यसैगरी अर्को प्रसङ्ग, नेपाल सरकारले सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूको लागि गजबको निर्णय गरेको छ। प्रति परिवार पुनर्स्थापनाका लागि खर्च बापत एकमुष्ट तरिकाले 25,000 दिने, वैकल्पिक बसोबासका लागि 3 महिनासम्म 5 जना सदस्य भएका परिवारलाई प्रति महिना 15,000 दिने र 5 जना भन्दा बढी सदस्य भएका परिवारलाई 15,000 सँगै थप प्रत्येक सदस्यलाई 2,000 दिने निर्णय समेत सरकारले गरेको छ। रवि लामिछाने पछिल्लो समय बालेन सरकारले बालेन शाहको हरेक निर्णयहरू साथ दिइरहेका छन्। अब भ्रष्टाचारी नेताहरूलाई एक एक गरी तह लगाउनको लागि भए पनि रविले बालेनलाई खुलेरै साथ दिनुपर्छ। अब लागौँ खेल समाचारतर्फ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले आइसिसी ओडिआई बलिङ वरीयतामा 6 स्थान सुधार गरेका छन्। 42औं स्थानबाट 36औं स्थानमा उक्लिएका छन्। सन्दीप लामिछानेको रेटिङ अङ्क बढेर 509 भएको छ। त्यसैगरी कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि सुरु हुने भएको छ। सरकारले निर्देशन समेत दिएका छन्। त्यसैगरी दर्शकवृन्द, गम्भीर खबर छ। घुस लिएको आरोपमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तालाई 50 लाख धरौटीमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। त्यसैगरी हर्क साम्पाङलाई निलम्बनका लागि पर्न सक्ने समस्या पनि बाहिर आएका छन्। प्लेकार्ड झिकाएर विरोध गरेपछि सभामुखले नियमावलीको नियम 30 बमोजिम हर्क साम्पाङलाई सहित सांसदहरूलाई व्यवहार नियन्त्रण गर्न आदेश समेत दिएका होइनन्। दर्शकवृन्द, चेतावनी समेत दिएका छन्। अब के हुन सक्छ त कारवाही? आउनु जसबिन यो पनि बुझौँ। सभामुखले चेतावनी अटेर गरेमा प्रतिनिधि सभा नियमावली अनुसार सांसदको नियम 31 निष्कासन सम्बन्धी आदेश पालना नगरी बैठक कक्षाबाट बाहिर निकाल्न सकिनेछ। मर्यादित पालना प्रयोग गर्नु परेमा 3 दिनसम्म बैठकमा भाग लिन समेत पाइने छैन। नियम 32 का अनुसार सभामुखले आसनको अपहेलना गरी बारम्बार बाधा दिएको खण्डमा स्वतः निलम्बन गर्न पनि सक्ने सङ्केत पनि बढ्दो छ। पछिल्लो समय हर्क साम्पाङले सांसदमा विरोध गरिरहेका छन्, बारम्बार विरोध गर्दै गइरहेका छन्। दर्शकवृन्द, पछिल्लो समय सांसद हर्क साम्पाङले अगाडि बढिरहेका छन्, अगाडि विरोध गर्दै गइरहेका छन्। पछिल्लो समय देशको अर्थतन्त्र नाजुक भएसँगै बजेट भाषणका क्रममा पनि हर्क साम्पाङले अर्थमन्त्री आएनन्, प्रधानमन्त्री आएनन्, मन्त्रीहरू आएनन्, सांसदको जवाबदेहिता बनेनन्। संसदमा मन्त्रीहरूले र सरकारमा बसेका जिम्मेवार पदमा बसेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो जवाबदेहिता हुनुपर्छ भन्दै हर्क साम्पाङले विरोध गरेका हुन्। यति बेला बालेन शाहले पनि पछिल्लो समय संसदमा वास्ता गर्न छोडेका छन्। बालेन शाहले सांसदको भित्र जान त सकिरहेका छैनन्, सिंहदरबारमा मजासँग आफैले काम गरिरहेका छन्, एकतर्फी भएर काम गरिरहेका छन्। सांसदमा सांसदको जवाबदेहिता हुनुपर्छ भन्ने एकतर्फ छ भने सांसदमा बोल्नुभन्दा पनि काम गरेर देखाउनुपर्छ नेपाली जनतालाई भन्ने कुरा एकतर्फी छ। तर सांसदका विपक्षी दलका नेताहरूले भने बालेन शाहले खोजिरहेका छन्। बालेन शाह बाहिर आउनु पर्यो, सांसदमा आउनु पर्यो, जवाब दिनु पर्यो, प्रधानमन्त्रीले एक एक गरी सांसदको जवाब दिनुपर्छ भनेर यति बेला विपक्षी दलका नेताहरूले भनिरहेका छन्। प्लेकार्ड देखाउँदै दिनहुँ दिनहुँ हर्क साम्पाङले विरोध गरिरहेका छन्। हर्क साम्पाङका सबै पार्टीहरूले विरोध गरिरहेको छ। अहिले सभामुख डिपी अर्यालले चेतावनी समेत दिइरहेका छन्। पछिल्लो समय डिपी अर्यालले चेतावनी मात्र दिएका छैनन् कि निलम्बन गर्न सक्ने सम्भावना पनि बढ्दो देखिएको छ।